दोस्रो राजा 3 अध्याय। मोआबको विद्रोह। यहूदाका राजा यहोशापातको 18औं वर्षमा आहाबका छोरा योराम सामरियामा इजरायलका राजा भए र तिनले 12 वर्षसम्म राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका पिता र माताले गरेझैँ त होइन। आफ्ना पिताले बनाएको बालको चोखा ढुङ्गालाई तिनले हटाए। तापनि नबातका छोरा यारोबामले इजरायललाई गर्न लाएका पापहरूमा तिनी लागिरहे र तिनी तीबाट फर्केनन्। मोआबका राजा मेसाले भेडाहरू पाल्थे अनि तिनले इजरायलका राजालाई 1,00,000 भेडाका पाठाहरू र 1,00,000 भेडाहरूको ऊन दिनुपर्थ्यो। तर आहाब मरेपछि मोआबका राजा इजरायलका राजाको विरुद्धमा बागी भए। यसकारण त्यस बेला राजा योरामले सामरियाबाट आएर सबै इजरायललाई भेला गराए। तिनले यहूदाका राजा यहोशापातलाई पनि यो समाचार पठाए, मोआबका राजा मेरो विरुद्धमा बागी भएका छन्। मोआबको विरुद्धमा लडाईँ गर्न के तपाईँ मसित जानुहुन्छ? तिनले जवाफ दिए, म तपाईँसँग जानेछु। म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँका मानिसहरू जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै हुन्। तब तिनले सोधे, हामी कुन दिशाबाट आक्रमण गरौँ? योरामले जवाफ दिए, एदोमको मरुभूमिबाट। यसैले इजरायलका राजा यहूदाका राजासँग र एदोमका राजासँग गए। तिनीहरू 7 दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूका निम्ति पानी खतम भयो। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तिनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अधिकृतहरूमध्येका एकजनाले भने, साफातका छोरा एलिसा यहाँ छन्, तिनले एलियाका हातमा पानी हालिदिन्थे। यहोशापातले भने, परमप्रभुको वचन तिनीसँग छ। यसैकारण इजरायलका राजा र यहोशापात र एदोमका राजा तिनी कहाँ गए? एलिसाले इजरायलका राजालाई भने, हाम्रो एक अर्कासँग के सरोकार? तपाईँका पिताका अगमवक्ताहरू र तपाईँकी माताका अगमवक्ताहरू कहाँ जानुहोस्। इजरायलका राजाले तिनलाई जवाब दिए, होइन, परमप्रभुले हामी तिनै राजालाई एकैसाथ मोआबीहरूका हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो। एलिसाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु, उहाँको नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहूदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ अथवा ख्यालै पनि गर्ने थिइनँ। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ, किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीहरूले न बतास न त पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरू, तिमीहरूका गाईगोरु र अरू पशुहरूले पानी पिउनेछन्। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो। उहाँले मोआबलाई तपाईँहरूका हातमा सुम्पिदिनुहुनेछ। तपाईँहरूले किल्ला भएको हरेक सहर र हरेक ठुलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईँहरूले हरेक असल रुखलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। यसै बीचमा राजाहरू उनीहरूका विरुद्धमा लडाईँ गर्न आएका छन् भनी सबै मोआबीहरूले सुने। यसैले हतियार चलाउन सक्ने हरेक जवान र वृद्ध मानिसलाई आह्वान भयो र तिनीहरू युद्धको निम्ति सिमानामा तैनात गरिए। जब उनीहरू भोलिपल्ट बिहान सबेरै उठे तब पानीमा घाम लागिरहेको थियो। मोआबीहरूले उनीहरूका सामुको त्यो पानी रगत जस्तै रातो भएको देखे। उनीहरूले भने, यो त रगतै रगत हो। ती राजाहरूले झगडा गरेर एक अर्कालाई मारे होलान्। अब हे मोआबी हो, लुट्नलाई जाओ। तर जब मोआबीहरू इजरायलीहरूको छाउनीमा आए तब इजरायलीहरू उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाईँ गरे अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरे र सबै मानिसले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गै ढुङ्गाले भरिदिए। तिनीहरूले पानीका सबै मूललाई थुनिदिए र हरेक असल रुख काटेर ढालिदिए। तिनीहरूले कीर हरेसेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसकै ठाउँमा छोडिदिए, तर घुयेँत्राले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। जब मोआबका राजाले अब लडाईँ हार्ने रहेछु भनी देखे, तब हतियारले सुसज्जित भएका 700 मानिसहरूलाई एदोमका राजा कहाँ छेरी जानलाई लगे, तर उनीहरू सफल भएनन्। तब उनले आफ्नो जेठो छोरो उनीपछि राजा हुनेलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए। इजरायलमाथि साह्रै क्रोध पर्यो र तिनीहरू फर्किएर आफ्नै देशमा गए।